विद्युतीय सवारी साधनप्रतिको बढ्दो आकर्षणसँगै नेपालमा विभिन्न कम्पनीहरूले आफ्नो उपस्थिति बढाइरहेका छन्। यसैबीच विश्वका ठूला अटोमोबाइल डिजाइन हाउसहरूमध्ये एक साङ्घाई लन्च अटोमोटिभ टेक्नोलोजी अन्तर्गतको एलएस अटो नेपाली बजारमा प्रवेश गरेको छ। सोमबार काठमाडौँमा एक कार्यक्रमका बीच उसले आफ्नो नयाँ एसयुभी LEV 01 lunch गरेको छ। चिनिया नयाँ ऊर्जा सवारी साधन निर्माता एलएस अटोले आफ्नो पहिलो इलेक्ट्रिक एसयुभी LEV 01 Nepal भित्र्याएको छ। नेक्सन भेन्चर आधिकारिक वितरकको रूपमा नियुक्त भएपछि यो इलेक्ट्रिक गाडी नेपाल आएको हो। 500 किलोमिटर रेन्ज, अत्याधुनिक प्रविधि र 5 स्टार सुरक्षा रेटिङ सहित LEV 01 Nepali बजारमा प्रवेश गरेको छ। LEV 01मा 67.12 किलोवाट आवरको लिथियम आयन फस्फेट ब्याट्री प्रयोग गरिएको छ, जसले 99 किलोवाट पावर र 300 NM torque प्रदान गर्छ। 210 mm ग्राउन्ड क्लियरेन्स भएकोले नेपाली बाटामा पनि उत्कृष्ट प्रदर्शन गर्ने अपेक्षा गरिएको छ। LEV 01ले युरोपियन एनक्यापबाट 5 स्टार क्र्यास टेस्ट सुरक्षा प्रमाणपत्र प्राप्त गरेको छ। सुरक्षाका लागि 10 airbag, ABS, EBD, traction control, cruise control, hill assist, auto hold लगायतका प्रविधिहरू छन्। यस इलेक्ट्रिक गाडीमा 360 degree camera, wireless charging, multicolor ambient light, panoramic sunroof, electric tailgate, hitech dashboard interface जस्ता अत्याधुनिक फिचरहरू राखिएका छन्। नेक्सन भेन्चरले LEV 01को दुई भेरिएन्ट नेपाली बजारमा उपलब्ध गराएको छ, जसमा स्ट्यान्डर्ड एडिसन SE रु 61.95 लाख र कम्फर्ट एडिसन CE रु 69.95 लाख मूल्य रहेको छ। एलएस अटोले नेपालमा बालुवाटार स्थित चिनिया दूतावास नजिकै सोरुम सञ्चालन गरिसकेको छ भने ललितपुरको बालकुमारीमा अर्को सोरुम खोल्ने तयारीमा छ। साथै काठमाडौँको मनमैजुमा आधिकारिक सर्भिस सेन्टर स्थापना गरिएको छ। कम्पनीले नेपालभर चार्जिङ स्टेशनहरू स्थापना गर्ने रणनीति बनाएको छ। एलएस अटोले 2025मा LEV 03 र LEV 05 मोडलहरू ल्याउने योजना बनाएको छ, जसले नेपाली बजारमा अझ ठूलो प्रभाव पार्ने अनुमान गरिएको छ। नेपालमा सस्तो सञ्चालन खर्च, वातावरण मैत्री प्रविधि र अन्तर्राष्ट्रिय स्तरको डिजाइन सहित LEV 01 एक लोकप्रिय EV बन्ने विश्वास गरिएको छ। यसका प्रमुख विशेषताहरूमा 500 किलोमिटर रेन्ज, 10 एयरब्याग सहित 5 स्टार सुरक्षा प्रमाणपत्र, प्यानोरामिक सनरुफ र 360 डिग्री क्यामेरा, सस्तो मर्मत खर्च र लामो वारेन्टी, नेपालभर चार्जिङ नेटवर्क विस्तारको योजना।